दर्शकवृन्द, एआई को भिडियो बनाएर भुन्टी र भुपेन्द्रलाई डिभोर्स गराउन खोज्ने श्रीया र जेरीको प्लान भने चकनाचुर भएको छ। उनीहरूले गरेको त्यो प्लान भुवनले थाहा पाइसकेपछि उनीहरूको उठीबास लाग्ने पक्का छ। दर्शकवृन्द, भुवन त्यतिखेरै आइपुग्नु र उनीहरूको योजना अर्थात् प्लान पनि त्यतिखेरै भइरहनु उनीहरूका लागि अहिले टाउको दुखाइको विषय भएको छ। त्यो सारा कुरा भूपेन्द्रले थाहा पाइसकेपछि उनीहरूले आफ्नो बचाउ गर्नका लागि यो सबै हाँसो मजाकका लागि गरेको हो भनेर भन्छन्, तर भुवनले विश्वास गर्दैनन्, किनकि भुवनले थाहा पाइसकेका थिए कि यो सबै भुन्टीलाई फसाउन खोजेका हुन् भनेर। साथै आफ्नो श्रीमान, ससुरा र जेठाजुको नजरमा नराम्रो देखाउनका लागि उनीहरूले एआई भिडियो बनाएर भुन्टीलाई देखाएका थिए। दर्शकवृन्द, त्यो सबै कुरा भुवनले थाहा पाएपछि अब जेरी र श्रीयालाई बाँकी राख्ने छैनन्, किनभने भुवनले आफ्नो श्रीमती श्रीयाको बानी कहिले सुध्रेन भन्दै अब श्रीयासँग डिभोर्स गर्ने भुवनले सोचिरहेका हुन्छन्। जति सम्झाउँदा पनि यसले मेरो परिवारलाई माया नगर्ने रहेछ, जहिले अरूलाई दुःख दिने रहेछ भन्दै यस्तो महिलासँग अब मेरो लाइफ चल्दैन र माफ दिन सक्दैन भनेपछि श्रीयाको होस भने उडेको थियो। दर्शकवृन्द, यता जेरी जसरी भए पनि भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराएर आफू भूपेन्द्रको श्रीमती बन्छु भन्ने ठुलो सपना र योजना बनाउँदैछिन्, तर उनीहरूको सपना र योजना भने भुवनले पुरा हुन दिने छैनन्। भुन्टीलाई डोरीले बाँधेर आफ्नो श्रीमान भूपेन्द्रसँग डिभोर्स गराउन निकै ठुलो प्रयास गरेका थिए जेरी र श्रीयाले, तर उनीहरूले गरेको त्यो प्रयास सक्सेस भएन। भुन्टी पनि त्यति सजिलै हार मान्ने मान्छे मध्येमा पर्दिनन्, तर आफूले लगाएको पोते र सिन्दुर मेटाउन भने भुन्टी रेडी भइन्, किनकि त्यो डोरीबाट खुस्केर उनीहरूलाई धामधुले हानेर आफ्नै श्रीमानको अगाडि भुन्टी पुग्छिन्। तर यता भूपेन्द्र भने पहिला जस्तो बानी बेहोराको थियो, आज त्यस्तै खालको कुरा उठाइरहेको छ। म यो अवस्थामा हुँदा रातभरि अर्को पुरुषसँग रात बिताएर आउन तँलाई लाज लागेन जस्ता थुप्रै प्रश्नहरू भुन्टीमाथि बर्सिन थाले। भूपेन्द्रले बोलेका ती शब्दहरूले भुन्टीको भित्री मन छिया छिया भइरहेको थियो र भुन्टीलाई त्यहाँ केही जवाब दिन मन लागेन, जसले भूपेन्द्रको कान भर्यो। उसैको पक्षलाई लिएर भूपेन्द्र यतिसम्म मूर्ख हुन्छन् भनेर भुन्टीले कल्पनासम्म गरेका थिएनन्। र यो भन्दा अगाडि भुन्टीले कतिसम्म दुःख कष्ट गरेकी थिइन् र साथै आफ्नै रगत दिएर भूपेन्द्रलाई बचाएकी थिए भन्ने कुरा बिर्सेर आफ्नै श्रीमतीलाई समस्या पर्दा टाढा हुन खोज्ने श्रीमानको के काम भन्ने भुन्टीलाई मनमा नै लागिरहेको थियो र भुन्टी त्यहाँबाट केही नबोली आँखाभरि आँसु बगाएर उनी घर फर्किन्छिन्। भुन्टीको केही कुरा नसुनी अरूले कान भरेको आधारमा जे पाए त्यही भुन्टीलाई दोष लगाउँदै बसिरहेका छन्, तर भुन्टी भने आफूले गल्ती नगरेको अर्थात् आफू बीच बाटोमै बेहोस हुन लागेको अवस्थामा त्यो मास्टर भद्रले समयमै सहयोग गरेर भुन्टीलाई इमर्जेन्सी वार्डमा भर्ना गरेका थिए। साथै त्यो मास्टरले भुन्टीलाई धेरै नै सहयोग गरेका थिए, जसले गर्दा भुन्टी छिटै सन्चो भएर हस्पिटलबाट डिस्चार्ज भएर बाटोमा आउने क्रममा ती दुवैलाई श्रीया र जेरीले घेरेका थिए। श्रीया र जेरी मिलेर भुन्टीलाई किडन्याप गर्न सफल हुन्छन् र भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स पेपरमा जबरजस्ती साइन गराएर गर भनेर प्रयास गरिरहेका हुन्छन्, तर भुन्टीले मान्दैनन्। सिकिस्त बिरामी भएकी भुन्टी हस्पिटलबाट निस्किन साथ श्रीया र जेरीले बाटो छेकेका थिए, तर त्यति नै बेला सुकुमाया गाउँबाट त्यहाँ आइपुगेर सुकुमायाले भुन्टीलाई यसरी बचाइन् कि उनीहरूले सोचेकासम्म पनि थिएनन्। एक्कासी भुन्टीको मितिनी सुकुमाया त्यहाँ देख्दा उनीहरूको होस भने उडेको थियो। सुकुमायाले बोलेका शब्दहरूबाट उनीहरूको होस उड्यो। अब तिमीहरूको काउन्टडाउन सुरु भइसक्यो र तिमीहरूले मेरो मितिनी भुन्टीमाथि गरेका दुर्व्यवहार र नराम्रा कामहरू गरेकाले तिमीहरूले अब भुन्टीलाई माफी माग्नु पर्ने हुन्छ, नत्र पुलिस चौकीमा छिराउँछु भनेपछि उनीहरूको अनुहार हेर्न लायक थियो र तिमीहरूले गरेको अन्याय र अत्याचारको अन्त्य गराउनुका साथै कडाभन्दा कडा सजाय दिलाउने छु, जसले गर्दा तिमीहरूलाई पनि थाहा होस् कि आफूले जस्तो काम कर्म गर्छौ त्यस्तै फल पाउँछौ भनेर। तिमीहरूले जबसम्म भुन्टीसँग दुश्मनी लिन्छौ तबसम्म तिमीहरूको जिन्दगी छोटो हुँदै जानेछ भनेर सुकुमायाले भुन्टीको पक्षमा बोलेपछि यिनीहरूको होस उड्यो। त्यति नै बेला गाउँबाट भूपेन्द्रका दाजु पनि त्यहीँ टुप्लुक्कै आइपुग्छन् र त्यहाँ यथार्थ कुरा के भएको हो भनेर बुझ्छन् र सारा कुरा आफ्नै बुढी र जेरीको गल्ती देखिसकेपछि आफ्नै श्रीमती श्रीयालाई नराम्रो तरिकाले झर्काउँछन् र पहिला पनि एकचोटि डिभोर्स दिने अर्थात् छोड्ने निकै ठुलो प्लान बनाइसकेका श्रीयाले अब भुवनले भने आफ्नै श्रीमतीलाई कतै डिभोर्स दिनेवाला त छैनन्। तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।
भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः बिग्रिसकेको छ, किनभने श्रीयाले भुन्टीलाई केटासँग होटलमा रात बिताएर फर्केर आएकी छे भन्दै श्रीयाले आफ्नो देवर भूपेन्द्रलाई नाना थरी कुरा लगाउँछिन्। साथै एउटा एआईबाट बनाएको भिडियो देखाउँदै भूपेन्द्रलाई भुन्टीसँग टाढा बनाउन अर्थात् छुटाउन निकै ठुलो प्रयास श्रीयाले गरिरहेकी छिन् र भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराएर भूपेन्द्रको जिन्दगीबाट सदाका लागि टाढा पठाउने निकै ठुलो षड्यन्त्र रचेकी थिइन्। तर सारा सपना अर्थात् षड्यन्त्र भने पुरा भएन। श्रीयाले अझ आफ्नो परिवारको अगाडि मैले गल्ती गरेको छैन भनेर विश्वास दिलाउन भुन्टीलाई धेरै पटक भिडियो बनाउनलाई दबाब दिन्छन्, तर भुन्टीले श्रीया र जेरीको कुरालाई सिधै इन्कार गरिन् र उनीहरूसँग एक्लै भिड्न खोजिन्। ऊ एक्लै र उनीहरू दुईजना बीच धेरै नै ठुलो फाइट सम्म पर्छ र भुन्टीले उनीहरूलाई रामधुलाई हान्छिन्। सिकिस्त बिरामी भएकी भुन्टी हस्पिटलबाट निस्किन साथ श्रीया र जेरीले बाटो छेकेका थिए, तर त्यति नै बेला सुकुमाया गाउँबाट त्यहाँ आइपुगेर सुकुमायाले भुन्टीलाई यसरी बचाइन् कि उनीहरूले सोचेकासम्म पनि थिएनन्। एक्कासी भुन्टीको मितिनी सुकुमाया त्यहाँ देख्दा उनीहरूको होस भने उडेको थियो। सुकुमायाले बोलेका शब्दहरूबाट उनीहरूको होस उड्यो। अब तिमीहरूको काउन्टडाउन सुरु भइसक्यो र तिमीहरूले मेरो मितिनी भुन्टीमाथि गरेका दुर्व्यवहार र नराम्रा कामहरू गरेकाले तिमीहरूले अब भुन्टीलाई माफी माग्नु पर्ने हुन्छ, नत्र पुलिस चौकीमा छिराउँछु भनेपछि उनीहरूको अनुहार हेर्न लायक थियो र तिमीहरूले गरेको अन्याय र अत्याचारको अन्त्य गराउनुका साथै कडाभन्दा कडा सजाय दिलाउने छु, जसले गर्दा तिमीहरूलाई पनि थाहा होस् कि आफूले जस्तो काम कर्म गर्छौ त्यस्तै फल पाउँछौ भनेर। तिमीहरूले जबसम्म भुन्टीसँग दुश्मनी लिन्छौ तबसम्म तिमीहरूको जिन्दगी छोटो हुँदै जानेछ भनेर सुकुमायाले भुन्टीको पक्षमा बोलेपछि यिनीहरूको होस उड्यो। त्यति नै बेला गाउँबाट भूपेन्द्रका दाजु पनि त्यहीँ टुप्लुक्क आइपुग्छन् र त्यहाँ यथार्थ कुरा के भएको हो भनेर बुझ्छन् र सारा कुरा आफ्नै बुढी र जेरीको गल्ती देखिसकेपछि आफ्नै श्रीमती श्रीयालाई नराम्रो तरिकाले थर्काउँछन् र पहिला पनि एकचोटि डिभोर्स दिने अर्थात् छोड्ने निकै ठुलो प्लान बनाइसकेका श्रीयाले अब भुवनले भने आफ्नै श्रीमतीलाई कतै डिभोर्स दिनेवाला त छैनन्। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भुन्टीले त्यो केटाको हात समातेर हिँडिरहेको जेरी र श्रीयाले आफ्नै आँखा अगाडि देखेपछि भुन्टी धेरै नै डराए झैँ गरिरहेकी थिइन्। तर भुन्टीलाई डर किन थिएन भने आफू बिरामी भएर कसैको सहारा मात्र लिएकी थिइन् र भुन्टीले गलत काम गरेकी थिएनन् भनेर हामी दर्शक सबैलाई राम्रोसँग थाहा छ। तर उनीहरूले देखेका कुरालाई भने बढाइ चढाइ गरेर कसरी भुन्टीलाई गलत देखाउने र भूपेन्द्रसँग डिभोर्स पेपरमा साइन गराउने भनेर ठुलो प्लान बनाइरहेका थिए। भूपेन्द्रले पनि यो सारा दृश्य आफ्नै आँखाले देखेका थिए। भूपेन्द्रले अब भुन्टीलाई के भन्लान् त? म यस्तो अवस्थामा हुँदा तिमीले अरू केटासँग यसरी हिँड्नु कारण के हो भनेर पक्कै पनि सोध्नेवाला छन्। अनि त्यसको जवाबमा भुन्टी र त्यो केटाले यथार्थ कुरा बताइसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कतिको विश्वास गर्छन् भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। के भूपेन्द्रले भुन्टीलाई विश्वास गर्छन् होला त? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। उता भूमिकाको भने बेहाल भएको छ। बिहे गरेको 24 घण्टा नहुँदै भूमिकाको आफ्नै हरकतले त्यो घरबाट निस्किन बाध्य भएकी छिन्। भुन्टी जस्तो डटेर र इमान्दार भएर लड्न नसकेपछि भूमिकाले त्यो घर छोड्न बाध्य भएकी थिइन्। बिचरी भुन्टीलाई हस्पिटलमा होस त आयो, अब भुन्टी कहाँ जाने हो भन्ने कुरा अहिलेसम्म टुङ्गो लागेको छैन। घर छोडेर हिँडेकी भुन्टी अहिले बिजोग अवस्थामा छिन्। तर भुन्टीलाई धेरै नै माया गर्ने केटा भद्रले आफ्नो कोठामा जाम भन्छन्, तर भुन्टीले जान मानिरहेकी हुँदिनन्। तर त्यो केटाले कोठामा मेरो बहिनी पनि मसँगै बस्छिन् भनेपछि भुन्टीलाई केही सहज महसुस भए जस्तो हुन्छ र त्यो केटाले भुन्टीलाई डोराउँदै अघि बढिरहेका हुन्छन्। तर यता जेरी र श्रीया भने बाटो छेकेर बसिरहेका हुन्छन्। आखिर यिनीहरूले भुन्टीलाई के गर्न खोजेका हुन् त? के यिनीहरूले भुन्टीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गराउने र भुन्टीलाई कुटपिट गरेर छोड्ने त होइनन्? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। मेरो विचारमा यिनीहरूले भुन्टीलाई कुटपिट गर्छन्, किनकि केही समय अगाडि भुन्टी त्यो घरबाट निस्किँदा उनीहरूमाथि भुन्टीले अनुहार नै बिग्रिने गरी रामधुला हानेर त्यो घरबाट निस्केकी थिइन्। भुन्टीको अहिलेको अवस्था देखेपछि उनीहरूले कतै हातपात गर्ने त होइनन् त्यो कुरामा भने भुन्टी डराइरहेका हुन्छन्। तर भुन्टी त्यति सजिलै डराउने मान्छे भने होइनन् र साथै भुन्टीसँग त्यो केटा भद्र पनि छ, जसले गर्दा भुन्टीमाथि हातपात गर्न उनीहरूले सक्दैन, अर्थात् त्यो केटाले भुन्टीमाथि हातपात हुन दिँदैन। उता भूपेन्द्र भने रातभरि सुतेको पनि छैन र उसको घरमा भएका कसैलाई सुत्नसम्म पनि दिएको छैन। धेरै नै भुन्टीलाई माया गर्ने जस्तो भुन्टी भुन्टी भन्दै रातभरि कराइरहेका हुन्छन्। आफूलाई अप्ठ्यारो पर्दा भुन्टी खोज्ने अर्थात् सम्झिने र आफूलाई सुख हुँदा बाहिर केटी खेलाइ रहने भूपेन्द्रलाई बल्ल ठिक परे जस्तो भएको छ। र उता भूमिकाको बिहेकै भोलिपल्ट अर्थात् पहिलो दिन बेहुला छिटो उठेर मर्निङ वाक गरेर आउँदासम्म पनि आफ्नी श्रीमती अर्थात् भूमिका सुतिरहेको देखेपछि त्यो केटा अर्थात् बेहुलालाई धेरै नै रिस उठ्छ, किनकि बुहारी भएपछि बिहानै उठेर घर सरसफाइ गर्नुका साथै बिहानको नास्ता पकाएर परिवारलाई दिनुको सट्टा ऊ भने ढिलोसम्म सुतिरहेको र आफूले उठाउनु परेपछि धेरै नै रिसाएका थिए। भूमिकाको सासु आमा र अमाजु दिदीले भूमिकाले भने त्यत्तिकै छोड्लान् जस्तो लाग्दैन, किनकि उनीहरूलाई थाहा छ कि विगतमा भूमिकाले भुन्टीलाई कसरी हेपेकी थिइन् भनेर। अब उनीहरूले त्यसको बदला लिने भने पक्का छ, जसले गर्दा भूमिका आफूले के कस्ता गल्ती गरेको रहेछु भनेर महसुस हुनेछ र विगतमा मैले जस्तो कर्म गरेको थिएँ आज मैले त्यसैको फल पाइरहेको छु भनेर भूमिकालाई महसुस हुन्छ। भूमिकाले त्यो केटासँग बिहे गरेर अस्ट्रेलिया जाने ठुलो सपना बोकेकी थिइन्, तर अस्ट्रेलिया पुग्नु त कता हो कता, त्यो घरमा केही दिन पनि टिक्न सक्छ जस्तो लागिरहेको छैन। दर्शकवृन्द, भुन्टी हस्पिटलमा छिन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र आफू घिर्सिँदै त्यो घरबाट हस्पिटलतर्फ गइरहेका थिए। तर यता जेरी भने भुन्टीलाई खोजिरहेकी थिए। भुन्टीलाई खोज्दै गरेकी जेरीले एक्कासी भूपेन्द्र सडकमा कुदिरहेको देखेपछि जेरीले जबरजस्ती भूपेन्द्रलाई रोक्न खोजी, तर रोक्न खोज्दा पनि भूपेन्द्रले जेरीलाई इन्कार गरिरहे। जति नै तैँले अब मेरो श्रीमतीबाट टाढा बनाउन खोजे पनि अब म टाढा हुनेवाला छैन। मलाई यति धेरै माया गर्ने श्रीमती छोडेर तेरो पछि लाग्दा आज मेरो यो अवस्था भएको हो। जुन बेलामा बुद्धि बिगारेर यो ठाउँसम्म ल्याई र मैले मेरो श्रीमतीलाई निकै नै दुःख दिएँ, तर अब मेरो श्रीमतीले कहिले दुःख पाउने भन्ने छैन र म यति धेरै माया दिन्छु नि, जब म आफू ठिक भइसकेपछि मेरो श्रीमतीको हरेक इच्छा आकांक्षाहरू पुरा गरेर जानेछु भन्दै भूपेन्द्रले जेरीलाई त्यहाँबाट इन्कार गरेर हस्पिटलतर्फ लम्किँदै थिए। तर हस्पिटलमा भुन्टीलाई सम्हालेर बसिरहेको जुन व्यक्ति थियो ऊ आफ्नै बहिनी कोठामा लडिरहेकी छिन् भन्दासम्म पनि भुन्टीलाई छोडेर गएनन्। भद्रले भुन्टीलाई कति धेरै माया गर्ने रहेछ भन्ने कुरा आजको एपिसोडमा थाहा भयो। तर भुन्टीले भने भद्रप्रति माया होइन सम्मान गर्छिन्, जुन कुरा पहिला भुन्टीलाई माग्न जाँदा भुन्टीले दिएका यातनाहरू र भुन्टीले खेदाएका ती पलहरू सम्झिँदै भुन्टी लजाउँदै त्यो केटासँग माफी मागेकी हुन्छिन्। तर त्यो केटाले भने भुन्टीलाई धेरै नै माया गर्ने र भुन्टीलाई सहयोग गर्नका लागि हरेक कुराहरू गर्न तयार रहेका छन् र आफ्नो तलबसम्म पनि भुन्टीको दाई टोकलेलाई दिएका कुराहरू भने त्यहाँ देखि नै रहेका थियौँ। टोकले भुन्टीको दाई हो भन्ने कुरा त्यो केटालाई थाहा थिएन, त्यसैले त्यो केटाले टोकलेलाई भुन्टीको श्रीमान हो भनेर बुझ्छन्, जुन सरासर गलत हो। त्यति नै बेला एक्कासी भूपेन्द्र हस्पिटलमा पुगेपछि त्यो केटाको भने होस उडेको थियो। त्यो केटाले पहिला नै भूपेन्द्रलाई चिनिसकेको थियो, तर भूपेन्द्र नै भुन्टीको श्रीमान हो भन्ने कुरा उसलाई थाहा थिएन। तर अहिले सारा कुरा थाहा पाइसकेपछि भुन्टी धेरै नै धनी र इमान्दार केटासँग बिहे गरेकी रहेछिन्, तर श्रीमानको यो अवस्था हुँदा भुन्टीले घर छोडेर किन हिँडिन् भनेर त्यो केटा आफूले आफूलाई प्रश्न गरिरहेको हुन्छ। दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको मायाको मुना पलाउँदै थियो, तर त्यति नै बेला जेरी आएपछि भुन्टीको मन टुट्यो। त्यही भएर आफ्नो श्रीमान भूपेन्द्रलाई सदाको लागि छोडेर घरबाट निस्किँदै थिइन्। त्यति नै बेला भुन्टीलाई मन पराउने केटा अर्थात् भद्र भुन्टीकै यादमा अहिलेसम्म बिहे नगरी बस्ने पुरानो प्रेमी भद्रलाई भेटेपछि अहिले भुन्टी भद्रको अङ्गालोमा बेरिएकी छिन्। दर्शकवृन्द, यता भूपेन्द्र पनि उनलाई मन पराउने केटी जेरी अहिले उसको साथमा बसेको छ, तर पनि भूपेन्द्रले भने भुन्टी मात्र नाम जपिरहन्छ। जतिखेर पनि भुन्ट्यु भुन्टु भन्दै भुन्टीलाई नै खोजिरहन्छ। तर भूपेन्द्रले अब भुन्टीलाई कहिले भेट्ने छैन, किनकि भुन्टीले सदाका लागि त्यो घर छोडेर गइसकेकी छिन्। जेरीले बिरामी अवस्थामा रहेको भूपेन्द्रलाई स्याहार सुसार गर्नुभन्दा पहिले जसरी पनि भुन्टीसँग डिभोर्स गराउने अनि मात्र भूपेन्द्रको स्याहार सुसार गर्ने जेरीको ठुलो षड्यन्त्र छ।
दर्शकवृन्द, यता भूपेन्द्रको भाउजू श्रीयाले पनि भूपेन्द्र र भुन्टी बीच डिभोर्स गराउने र जेरीसँगै बिहे गराउने भनेर श्रीया र जेरी बीच शर्त भइसकेको छ। अहिले भूपेन्द्रको दाई भुवन भने आफ्नो बहिनी भूमिकाको बिहेको लागि गाउँतिर गएका थिए। भुवन गाउँ गएको मौका छोपेर श्रीयाले जेरीसँग मिलेर यस्तो खालको षड्यन्त्र रचेकी हुन्। तर भुवन आएपछि यिनीहरूको यो योजना भने पक्कै असफल हुनेवाला छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, यो योजना सफल होला कि असफल? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो विचारमा यो योजना असफल हुन्छ, किनभने भुवनले भुन्टीलाई आफ्नै बहिनी सम्झेकी छिन् र भुन्टी धेरै नै संस्कारी, सबैसँग मिल्ने, हँसिलो र सबैलाई साथ सपोर्ट गर्ने खालकी छिन् भन्ने कुरा भुवनलाई राम्रोसँग थाहा छ। त्यसैले भुवनले आफ्नो श्रीमती श्रीयालाई नराम्रो तरिकाले गाली गर्ने भने पक्का छ, जसले गर्दा भुवन र श्रीया बीच धेरै ठुलो झगडा हुनेवाला छ र उनीहरूको सम्बन्धमा एक प्रकारको दरार आउनेवाला छ। किनकि श्रीयाले भुन्टीलाई त्यो घरमा देख्न चाहँदैनन् भने यता भुवनले भने भुन्टीलाई त्यो घरमा बसेको हेर्न चाहन्छन्। यही कारण श्रीयाले भुवनलाई कि मलाई रोज कि भुन्टीलाई रोज भनेर भुवनलाई ठुलो समस्यामा पार्नेवाला छिन्। दर्शकवृन्द, उता श्रीया र जेरी भने कसरी भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर डिभोर्स गराउने र भूपेन्द्रले जेरीलाई बिहे गर्ने भनेर ठुलो प्लान बनाइरहेका हुन्छन् र भुन्टीलाई जसरी पनि खोजेर डिभोर्स पेपरमा जबरजस्ती सही छाप हान्न लगाएर डिभोर्स गराउने प्लान बनाउँदैछन्। दर्शकवृन्द, के यो प्लान पुरा हुन देलान् त भुन्टीले? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने भूपेन्द्रलाई पार्कमा लाँदा पार्कमै भेट्न आइरहेको हुन्छ र जेरीले भूपेन्द्रलाई अँगालो हालिरहेको हुन्छ र घरमा ल्याएर राख्दा पनि लुकी लुकी भूपेन्द्रलाई भेटेर कुरा गर्ने क्रममा भुन्टीले देखेपछि भुन्टीलाई धेरै नै नराम्रो महसुस हुन्छ। अर्थात् चित्त दुखेर अब म यो घरमा बस्न ठिक छैन, मेरो ज्यान पनि तलमाथि केही हुन सक्छ, मलाई कसैले पनि आखिर माया गर्ने रहेन रहेछ, आफ्नो श्रीमानले पनि मलाई अब यसरी हेला गर्यो, म अब बाहिर निस्किसकेको मान्छे हो, तर पनि उहाँको अवस्था यस्तो हुँदाखेरि म उहाँको स्याहार सुसार गर्न, उहाँको सेवा गर्न म आएकी थिएँ, तर पनि उहाँलाई मन पराउने केटी यहाँ पनि आइपुगी, अब मैले भन्दा पनि धेरै माया गर्ने केटी भेटाउनु भएको छ, बरु त्यही केटीले माया गरोस्, म आफ्नै तरिकाले आफ्नै जिन्दगी बिताउँछु, जहाँ जान्छु, जे खान्छु, जसरी बस्छु, तर पनि उहाँलाई खुसी भएको हेर्न चाहन्छु, त्यो केटीसँगै अब उसको जीवन बित्छ भने बितोस् भनेर भुन्टी त्यहाँबाट मनभरि भारी गरी निस्किसकेकी हुन्छन्। यता भूपेन्द्र भने भुन्टी मलाई छोडेर नजाऊ भनेर धेरै नै रिक्वेस्ट गरिरहेका हुन्छन्। भुन्टीको हात समातेर झुन्डिँदा पनि भुन्टीले होइन, तपाईँले मभन्दा धेरै माया गर्ने केटी पाउनु भएको छ र तपाईँले पनि त्यो केटीलाई धेरै नै माया गर्नुहुन्छ, त्यसैले तपाईँहरूलाई जिन्दगी कटाउन सजिलो हुन्छ र तपाईँलाई पनि आनन्द महसुस हुन्छ। तपाईँ मसँग खुसी हुनुहुन्न र त्यो केटीसँग धेरै नै खुसी हुनुहुन्छ, त्यसैले सँगै बस्नुहोस् तपाईँहरू भनेर भुन्टी त्यहाँबाट निस्किन्छन्। तर यता भूपेन्द्र नाइ नाइ भन्दा पनि भुन्टीले वास्ता नगर्दा भूपेन्द्र खाटबाट भुइँमा खस्छन्। भूपेन्द्रलाई उठ्न गाह्रो हुन्छ। त्यतिखेर भुन्टीको धेरै नै आवश्यकता पर्छ, तर भुन्टीले घर छोडेर गइसकेकी हुन्छन्। दर्शकवृन्द, भुन्टीले सदाका लागि भूपेन्द्रको घर छोडेर निस्किसकेकी छिन्। घरमा आफ्नो जेठानी दिदी श्रीयाले दिनरात गरेको किचकिच र हेपाइले भुन्टीलाई धेरै नै चोट पुर्याइसकेको छ। घरमा भूपेन्द्रको स्याहार सुसार गर्न बसेकी भुन्टीमाथि नै अन्याय अत्याचार गर्दा पनि त्यो घरमा भुन्टीलाई कसैले पनि साथ सपोर्ट गरिरहेका छैनन् र आफ्नै जेठाजु भुवनले पनि यस्तो अवस्थामा सपोर्ट गरेका छैनन्। यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने भूपेन्द्रलाई पार्कमा लाँदा पार्कमै भेट्न आइरहेको हुन्छ र जेरीले भूपेन्द्रलाई अँगालो हालिरहेको हुन्छ र घरमा ल्याएर राख्दा पनि लुकी लुकी भूपेन्द्रलाई भेटेर कुरा गर्ने क्रममा भुन्टीले देखेपछि भुन्टीलाई धेरै नै नराम्रो महसुस हुन्छ। अर्थात् चित्त दुखेर अब म यो घरमा बस्न ठिक छैन, मेरो ज्यान पनि तलमाथि केही हुन सक्छ, मलाई कसैले पनि आखिर माया गर्ने रहेन रहेछ, आफ्नो श्रीमानले पनि मलाई अब यसरी हेला गर्यो, म अब बाहिर निस्किसकेको मान्छे हो, तर पनि उहाँको अवस्था यस्तो हुँदाखेरि म उहाँको स्याहार सुसार गर्न, उहाँको सेवा गर्न म आएकी थिएँ, तर पनि उहाँलाई मन पराउने केटी यहाँ पनि आइपुगी। अब मैले भन्दा पनि धेरै माया गर्ने केटी भेटाउनु भएको छ, बरु त्यही केटीले माया गरोस्। म आफ्नै तरिकाले आफ्नै जिन्दगी बिताउँछु, जहाँ जान्छु, जे खान्छु, जसरी बस्छु, तर पनि उहाँलाई खुसी भएको हेर्न चाहन्छु। त्यो केटीसँगै अब उसको जीवन बित्छ भने बितोस् भनेर भुन्टी त्यहाँबाट मनभरि भारी गरी निस्किसकेको हुन्छन्। यता भूपेन्द्र भने भुन्टी मलाई छोडेर नजाऊ भनेर धेरै नै रिक्वेस्ट गरिरहेका हुन्छन्। भुन्टीको हात समातेर झुन्डिँदा पनि भुन्टीले होइन, तपाईँले मभन्दा धेरै माया गर्ने केटी पाउनु भएको छ र तपाईँले पनि त्यो केटीलाई धेरै नै माया गर्नुहुन्छ, त्यसैले तपाईँहरूलाई जिन्दगी कटाउन सजिलो हुन्छ र तपाईँलाई पनि आनन्द महसुस हुन्छ। तपाईँ मसँग खुसी हुनुहुन्न र त्यो केटीसँग धेरै नै खुसी हुनुहुन्छ, त्यसैले सँगै बस्नुहोस् तपाईँहरू भनेर भुन्टी त्यहाँबाट निस्किन्छन्। तर यता भूपेन्द्र नाइ नाइ भन्दा पनि भुन्टीले वास्ता नगर्दा भूपेन्द्र खाटबाट भुइँमा खस्छन्। भूपेन्द्रलाई उठ्न गाह्रो हुन्छ। त्यतिखेर भुन्टीको धेरै नै आवश्यकता पर्छ, तर भुन्टीले घर छोडेर गइसकेकी हुन्छिन्। दर्शकवृन्द, उता श्रीया र जेरी भने कसरी भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर डिभोर्स गराउने र भूपेन्द्रले जेरीलाई बिहे गर्ने भनेर ठुलो प्लान बनाइरहेका हुन्छन् र भुन्टीलाई जसरी पनि खोजेर डिभोर्स पेपरमा जबरजस्ती सही छाप हान्न लगाएर डिभोर्स गराउने प्लान बनाउँदैछन्। दर्शकवृन्द, के यो प्लान पुरा हुन देलान् त भुन्टीले? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। के अब साँच्चीकै भुवनले भुन्टीलाई माफ गर्लान् त? भुन्टीको गल्ती त केही पनि थिएन, तर भुन्टीलाई दोष लगाएर घरबाट निकाल्न खोज्नेहरूलाई रामधुलाई हानेर घरबाट उल्टै निकालेकी हुन्। घरबाट श्रीयालाई निकालेपछि अब भुन्टीलाई भन्ने ठुलो समस्याहरू आउन सुरु भइसकेको छ। भुन्टीलाई त्यो घरबाट गलत आरोप लगाएर निकाल्न खोज्नेहरूलाई प्रतिकार गर्दा आज भुन्टी आफै समस्यामा परेकी हुन्। यता भूपेन्द्रले धेरै कुरा बुझेका सुनेका र भुन्टीले गलत गरेको छैन भनेर त थाहा थियो, तर ऊ आफू नै बोल्न नसक्ने भएपछि आफ्नो दाइ भुवनलाई कसरी बुझाउने हो भनेर उसलाई केही पनि आइडिया हुँदैन। तर यता भुवन पनि त्यति धेरै मूर्ख त छैनन्। त्यो घरको सबैभन्दा बुझ्ने व्यक्ति भुन्टी हो भन्ने कुरा भुवनलाई राम्रोसँग थाहा छ। कतै आफ्नै श्रीमती श्रीया र भूपेन्द्रकी गर्लफ्रेन्ड जेरी मिलेर भुन्टीलाई फसाउन षड्यन्त्र गर्न खोजेका हुन् भनेर भुवनलाई एकातिर शङ्का लागिरहेको हुन्छ भने अर्कोतर्फ भुन्टीले आफ्नो श्रीमती श्रीयामाथि हात उठाएको कुराले भुवनले भुन्टीलाई कस्तो रियाक्सन देलान्, भुवनले भुन्टीप्रति देखाउने विश्वास अब टुट्ला कि भन्ने पनि चासोको विषय भइरहेको छ। श्रीयाले भुन्टीलाई धेरै नै दुःख दिएर तनाव दिने काम गरेपछि भुन्टीलाई धेरै नै रिस उठ्छ र भुन्टीले आफ्नो रिस कन्ट्रोल गर्न नसक्दा उनले आफ्नै जेठानी दिदी अर्थात् श्रीयालाई नै हात उठाउन पुग्छिन् र यता श्रीया भने मलाई यसले हात उठाउने हिक्मत कसरी गरी भनेर रिसको आवेगमा अर्थात् सहन नसकेर श्रीया घर छोडेर हिँड्छिन् र अहिले श्रीया भने सम्पर्कविहीन भएकी छिन्, जसले गर्दा घर परिवार सबै श्रीयालाई खोज्न लागि परिरहेका छन्। तर यता भुन्टीलाई भने धेरै नै पछुतो महसुस भइरहेको छ। रिसको आवेगमा आएर मैले यो ठुलो गल्ती गरेको हुँ, तर भुवन दाई साथमा नहुँदा मैले श्रीया दिदीमाथि हात उठाउनु हुने थिएन र भुवन दाई नआउँदासम्म पर्खेर दाईकै अगाडि श्रीया दिदीको काला करतुतहरू पर्दाफास गर्नुपर्ने थियो भनेर निकै ठुलो सोच बनाएकी थिइन्। तर आज आफ्नै रिस कन्ट्रोल गर्न नसक्दा यो सबै दोष भुन्टीमाथि नै आउने पक्का छ, जसले गर्दा भुन्टी धेरै नै डराइरहेकी छिन्। यता भुवन भने आफ्नो बहिनीको बिहेका लागि सरसल्लाह गर्न गाउँ गएका छन्। उता श्रीयाले घर छोडेर गएपछि भुन्टीलाई झन धेरै तनाव भइरहेको छ। एकातिर भूपेन्द्रलाई घरमा एक्लै छोडेर खोज्न जान सक्दिनन् भने अर्कोतिर जेठाजु अर्थात् भुवनले फोन गरिरहेका हुन्छन्। भुन्टीले फोन उठाएर केही जवाब दिन सकिनन्। तर त्यति नै बेला श्रीयालाई मैले बारम्बार कल गरिरहेको छु, तर अहिलेसम्म श्रीयालाई फोन लागेको छैन। श्रीयाको फोन के भएर अफ भयो, कहिले अफ नहुने मान्छे हो त भन्दै भुन्टीलाई प्रश्न गर्छन्। तर भुन्टीले जवाफमा केही दिन सक्दिनन् र चुपचाप कुरा सुनिरहन्छन्।
र त्यति नै बेला भुवनले घरमा के भएको हो भन्ने प्रश्न गर्छन्। त्यतिखेर भुन्टीले नडाटी सबै कुरा यथार्थ बताउँछिन्। यथार्थ कुरा बताइसकेपछि भुवनलाई पनि केही समयसम्म रिस उठ्छ र म तिमीलाई धेरै नै विश्वास गर्थे, मैले तिमीलाई आफ्नै बहिनी जस्तो सोच्थेँ, तर आज तिमीले यस्तो गर्छौ भनेर सोचेको पनि थिएन। यदि श्रेयाको गल्ती भए पनि म आउँदासम्म कुर्नु पर्थ्यो, अर्थात् आफूभन्दा ठुलोलाई सम्झाउनु मात्र पर्ने थियो, तर तिमीले श्रेयालाई हातै हालेर घरबाट गलत्याएर निकाल्नु राम्रो काम गरेन भन्दै भुवनले भुन्टीलाई भनिरहेका थिए। तर त्यति नै बेला भूपेन्द्रको गर्लफ्रेन्ड अर्थात् जेरीसँगको काण्डहरू सबै जोडेर भुन्टीले भुवनलाई भनिसकेपछि भुवनलाई भुन्टीप्रति अलि मात्र विश्वास हुन थाल्यो र भुवनलाई आफ्नै श्रीमती गलत छे भन्ने कुरा महसुस भयो। आफ्नै श्रीमती गलत भएको कुराले भुवनलाई निकै ठुलो समस्या आइपरिरहेको थियो। भुन्टीले श्रेयालाई घरबाट निकालिदिएपछि अब श्रेयाको हालत के हुने हो र यता भुन्टी कुन अवस्थामा पुग्ने हुन् त्यो भने आगामी एपिसोडमा थाहा हुनेछ। एकातिर गुन्डाकी छोरी जेरी र अर्कोतिर आफू निकै पढी लेखेकी विदेश बसेकी भनेर घमण्ड गर्ने श्रेया, यिनीहरूको बीचमा अब कस्तो खालको भिडन्त हुने हो त्यो भने आगामी एपिसोडमा थाहा हुनेछ। तपाईहरुलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। दर्शकवृन्द, भुन्टी र भूपेन्द्र सुत्न लागेको बेला बाहिर ढोका ढकढक गरिरहेको हुन्छ। त्यति नै बेला भुन्टीले बाहिर को हो को हो भन्दै बाहिर निस्किन खोज्दा भूपेन्द्रले एक्लै नजाऊ भन्दा पनि भुन्टीले को हो भन्दै ढोका खोल्न लागेको बेला भूपेन्द्रले बाहिर एक्लै नजाऊ, तिमी बाहिर एक्लै जाने भए म पनि तिमीसँगै जान्छु, तिम्रो साथै जान्छु भन्दै सकि नसकी उठ्न खोजिरहेको थियो। यता भुन्टीले भने होइन, यो अवस्थामा किन उठ्नुहुन्छ, तपाई चुप लागेर सुतिराख्नु, म हेरेर आउँछु को रहेछ भनेर भुन्टीले ढोका खोलेर बाहिरतिर हेरिन्। तर भुन्टीले बाहिर कोही पनि देखिनन्। तर भूपेन्द्रको गर्लफ्रेन्ड जेरी जसरी हुन्छ म भूपेन्द्रलाई भेट्छु भनेर जेरी लुकेर बसेकी हुन्छिन्। दर्शकवृन्द, भुन्टीमाथि किन यति धेरै जेरी पछि लागेर भुन्टीको घरबार बिगार्न खोजिरहेकी छिन्? किन बारम्बार भुन्टीलाई दुःख दिन खोजिरहेकी छिन्? कहिले पार्कमा त कहिले घरमै आएर दुःख दिन खोजिरहेकी छिन्। अरूको घरमा यति राति जाने आँट जेरीलाई कसरी आउँछ? कस्तो खाले महिला रहेछ भनेर हामी दर्शक नै चकित परेका छौँ। अब भुन्टीले भने जेरीलाई बाँकी राख्दिनन्, किनभने भुन्टीको रिस खतरा छ। हामीले थाहा पाएकै कुरा हो, भुन्टीले आफ्नै जेठानी दिदीलाई कसरी हातपात गरेकी थिइन् भनेर हामी दर्शकलाई थाहा अर्थात् याद भएकै कुरा हो। भुन्टी आफू अरूलाई अन्याय पनि गर्दिनन् र अरूले आफूमाथि गरेको अन्यायलाई सहन पनि सक्दिनन्। त्यसैले भुन्टीले जेरीलाई कुनै दिन रामधुलाई हान्न बेर लगाउँदैनन्। भूपेन्द्रका दाई भुवनले भुन्टीलाई आफ्नो बिरामी अवस्थामा रहेको भाइ अर्थात् भूपेन्द्रलाई फलफुल, पोसिलो खाना र स्वस्थ राख्ने खालको खाना दिनु भनेर भुन्टीलाई खर्च गर भनेर पैसा दिएको भूपेन्द्रको भाउजू सिरियाले देखेपछि सिरियालाई धेरै नै रिस उठ्छ र अब म भुन्टीलाई फसाउँछु, तैँले मेरो पैसा चोरिस् होइन, त चोरलाई अब म यो घरमा राख्दिनँ भनेर भुन्टीमाथि आक्रमण गर्न खोजिरहेकी थिइन्। तर यता भुन्टीले भने मैले तपाईँको पैसा कसरी चोर्न सक्छु र श्रेया दिदी, किन मलाई यस्तो आरोप लगाउँदै हुनुहुन्छ? तपाईँको घरमा भएको फलफुल बाबु नानीले खान्छ भनेर मैले त्यो फलफुल टिपेर त खान सक्दिनँ, अनि म तपाईँको पैसा कसरी चोर्न सक्छु श्रेया दिदी? यता श्रेयाले भने यो घरमा त बाहेक अरू को नै छ र भन्दै तैँले मेरो पैसा चोरेको हो भनेर आरोप लगाउँछिन्। यता भुन्टीले भने होइन दिदी, मैले यस्तो केही गल्ती गरेको छैन र मैले तपाईँको पैसा चोरेको पनि छैन र मलाई अनावश्यक आरोप नलगाउनु है भनेर भुन्टीले भूपेन्द्रका भाउजू श्रेयालाई भन्छिन्।